सुर्खेतको वीरेन्द्रनगर 4 स्थित जनजागरण सामुदायिक वनमा 16 वर्षीया इनिशा विकको हत्या भएको घटनामा निष्पक्ष छानबिनको माग गर्दै पीडित परिवार र आफन्तले प्रदर्शन गरेका छन्। फागुन 27 गते वीरेन्द्रनगर बजार र जिल्ला प्रशासन कार्यालय अगाडि उनीहरूले र्यालीसहित विरोध प्रदर्शन गरेका हुन्। इनिशालाई न्याय देऊ, हत्यारालाई कारवाही गर जस्ता नारासहित प्रदर्शनकारीले दोषीलाई कडा कारवाही र निष्पक्ष अनुसन्धानको माग गरेका छन्। इनिशाकी आमा तारा विकले प्रमुख जिल्लाधिकारीलाई ध्यानाकर्षण पत्र पनि बुझाएकी छन्। फागुन 23 गते बिहान घरबाट निस्किएकी इनिशा शहीद पार्क नजिकै जंगलमा बेहोस अवस्थामा भेटिएकी थिइन्। उनलाई तत्काल अस्पताल लगिए पनि मृत्यु भएको थियो। घटनामा संलग्न भएको आशंकामा प्रहरीले 4 जना नाबालकलाई नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको छ। प्रहरीका अनुसार घटनाबारे विस्तृत अनुसन्धान जारी छ भने चिकित्सकीय रिपोर्ट आउन पनि बाँकी रहेको छ। निष्पक्ष छानबिन नभएसम्म शव नबुझ्ने पीडित परिवारले जनाएको छ।